नमस्कार, जीएसएम युट्युब च्यानलको आजको श्रृङ्खलामा पनि हार्दिक स्वागत गर्न चाहन्छु। म घनश्यामगौतम। सम्झनुस्, कोरियाका एउटा रेस्टुरेन्टमा सेकुवा खाँदै गर्दा ऋषि धमला जस्तै पत्रकारहरूको समूहले कम्युनिस्ट पार्टीका नेताहरू सम्मिलित एक टोलीलाई भेट्यो र सोध्यो, आजको दिनमा तपाईहरुले किन सेकुवा खानुभएको? के यति महँगो सेकुवा खानु ठिक हो त? खाँदै गर्दा के के कुरा गर्नुभयो त? साँच्चीकै भन्ने भने सेकुवा खाँदै गर्दा के के को याद आयो त? आज बताइदिनुस्, नेपाली जनता जान्न चाहन्छन्, सिधा प्रश्नको सिधा उत्तर दिनुस्
भनी सोद्धा नेपाल कम्युनिस्ट पार्टीका नेता तथा प्रवक्ता नारायणकाजी श्रेष्ठ भन्नुहुन्छ, अब आजकै दिनमा किन भन्ने प्रश्नको उत्तर चाहिँ तपाईहरुले नै आजकै दिनमा किन प्रश्न गर्नुभयो भनेर प्रति प्रश्न गर्नु ठिक नहोला, हैन? महँगो त छ नै, अनि यसरी तारेको बा पोलेको अझ भुटेको मासु खानु स्वास्थ्यका निम्ति ठिक नभए पनि कहिलेकाहीँ साथीभाइसँगको जमघट, भेटघाट वा पार्टीमा एक दुई प्याक लाउनु वा दुई चार पिस खानुलाई नकारात्मक रूपले हेर्नु वा कम्युनिस्ट पार्टी नै बिग्रियो भन्नु गलत हुन्छ, नम्बर 1। नम्बर 2, भर्खरै पार्टी एकता भएको सन्दर्भमा कहिले कसको गुटमा पुग्ने हो वा कहिले कारबाहीमा पर्ने हो थाहा छैन। तसर्थ यसरी हिजोका अलग अलग पार्टीका साथीहरू एक आपसमा बसेर आत्मीयता बढाउनु पूर्व तयारी वा सङ्गठन मजबुत बनाउने प्रयास भनेर पत्रकार र मित्रहरूले बुझ्नु ठिकै हुन्छ भन्ने लाग्छ। यस्तो धुवाँ रहित, शीतनसहित, मिठो र प्रविधियुक्त यस्तो सेकुवा बनाउने प्रविधि नेपालमा पनि लगेर रेस्टुरेन्ट व्यवसाय गर्ने साथीहरूलाई नेपाल कम्युनिस्ट पार्टी मात्र नभएर नेपाल सरकार सम्पूर्ण रूपमा सहयोग गर्न तयार छ भन्ने जानकारी पनि दिन चाहन्छु, जसबाट रोजगारी सिर्जना हुनुका साथै पार्टीको समाजवाद उन्मुख नीतिलाई क्रियान्वयन गर्न थप सहज हुन्छ नि। त्यसकारण समाजवादमा जान सकिन्छ भन्दा विदेश जाने युवा साथीहरूलाई पनि रोक्न सकियो नि देशमै।